म राजाको छोरा हुँ, मेरो सृष्टिकर्ता परमेश्वरको म छोरो हुँ, म के कमी छु र? मेरो पिता नै महान हुनुहुन्छ। पास्टरहरू त कति ह्यान्डसम हुँदो रहेछन् है भनेर भन्नुहुन्थ्यो। आज चाहिँ पास्टर बुवा रिसाउनु भयो भने चाहिँ भाइले चाहिँ दह्रो खान्छ होला भनेर मनमा विचार गर्थेँ क्या मैले। आज दह्रो गाली खान्छ होला भनेर सर र बाटोमा आएँ। जस्तो उहाँले पढाउनु भयो नि, हेर्नुहोस्, मैले व्यक्तिलाई तारिफ गरेको होइन, तर हामी व्यवहारमा देखियोस् न त्यो चाहिँ भन्ने म त्यो चाहन्छु कि हो।
व्यक्तिको व्यक्तित्व।
अनि उहाँले पढाएको त्यो कुराहरू मैले प्र्याक्टिकल देख्ने मौका पाएँ। गाडीमा आउँदा थाहा छ बाटोमा के भन्नुभयो, रेन छोरा don't worry है, चाबी त हामी अर्को भेट्टाइहाल्छौँ नि भन्नुभयो क्या। अनि मलाई त्यो कस्तो
सधैँ जोसिलो आनन्दित भइरहने यसको रहस्य।
पुरपुरोमा हात राखेर बस्नु पर्दैन, ए भनेर आशा निराशा भएर बस्नु पर्दैन।
हजुर हजुर,
ख्रिस्ट येशूलाई विश्वास गर्नुको मुख्य कारण भनेको अनन्त जीवन प्राप्त गर्नको लागि। आकाशमण्डल, तारामण्डल, ग्रह नक्षत्र सम्पूर्ण थोकहरू बनाउनु हुने सृष्टिकर्ताले भन्दै हुनुहुन्छ, तिमी मेरा छोरा हौ। स्वर्गमा धन सम्पत्ति थुपार्न तयार छौँ कि पृथ्वीमा भएको धन सम्पत्ति थुपार्नै व्यस्त छौँ? पवित्र आत्माको शक्ति र भरपुरीमा, पवित्र आत्माको निगाह र उहाँको हस्तक्षेपमा उहाँको सेवकाई गर्नु आवश्यक छ। जवान प्रभुका छोराछोरीलाई म उत्साह दिन चाहन्छु, किनकि अब जवानहरूको जिम्मेवारीमा परमेश्वरले यो काँधमा उहाँको राज्य हामीहरूलाई दिँदै हुनुहुन्छ। अब हामीले यो 10 वर्षमा परमेश्वरले हाम्रो सेवकाईबाट के गर्नुभयो भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउन चाहन्छौँ, देखाउन चाहन्छौँ। यस कारणले गर्दा यही नोभेम्बरको 14, 15 र 16मा नर्थ क्यारोलिनाको सार्लोट भन्ने ठाउँमा हाम्रो 10 वर्षको एनिभर्सरी हुँदैछ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँहरू दुःख पर्दा, गाह्रो पर्दा, मेरो शारीरिक रूपमा मेरो बाबा हुनुहुन्न। मृत्यु के हो रहेछ भन्ने कुरो नि मैले नजिकबाट दुईवटा घटना छन्, अस्ति पनि मैले अलिकति जोडेँ। एउटा चाहिँ जसले मेरो मनका विचार बुझ्नुहुन्छ, मेरा भावनालाई बुझ्नुहुन्छ, मेरा रुवाईहरू सुन्नुहुन्छ, मेरा आँसुहरूलाई देख्नुहुन्छ र छोरा म तेरो आँसु पुस्न चाहन्छु भन्नुहुन्छ, जो मसँग नजिक बस्न चाहनुहुन्छ, यो परमेश्वर जसलाई मैले विश्वास गरेको यो परमेश्वर भन्नुहुन्छ मलाई माया गर्ने मेरो बाबा हुनुहुन्छ, जसले मेरो आँसु बुझ्नुहुन्छ। परमप्रभुसँग डराउनेहरू आओ र सुन, परमप्रभुले मेरो निम्ति के गर्नुभयो त्यो मलाई भन्न देऊ।
कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण इष्ट मित्र साथीभाइहरू, साथी सङ्गी, आफन्त सबैजनालाई हार्दिक अभिवादन, नमस्कार, जय मसीह तथा सालोम। तपाईँहरूको माझमा विभिन्न पाहुना व्यक्तित्वहरूलाई लिएर मैले आउने गरेको कुरा यहाँहरू सबैजनालाई जगजाहेर छ र तपाईँहरू सबैजना यो विषयमा परिचित हुनुहुन्छ। र म फेरि पनि एकचोटि तपाईँहरू सबैजनालाई यहाँहरूले हाम्रो यो मिडिया सेवकाईमा पुर्याउनु भएको तपाईँहरूको सहयोग, योगदान, उत्साह, हौसला सबै कुराको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले हाम्रो च्यानललाई लाइक्स, कमेन्ट, सेयर र सब्सक्राइब गरेर पनि धेरै उत्साह हौसला पुर्याउनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। र आज हाम्रो माझमा पाहुना व्यक्तित्व हुनुहुन्छ पास्टर आकाश दाहाल र आज उनै व्यक्तित्वसँग हामी भलाकुसारी गर्नेछौँ। धेरै लामो समय सञ्चार माध्यममा नै रहेर उहाँ सेवारत हुनुहुन्थ्यो र यद्यपि अहिले पनि सञ्चार माध्यम उहाँको निम्ति एउटा अभिन्न अङ्ग बनेको छ र यो सञ्चार माध्यम सँगसँगै उहाँ परमेश्वरको राज्य स्थापित गर्नको लागि जुनसुकै मूल्य चुकाउनको लागि उहाँ सदैव तयार हुनुहुन्छ र सधैँ उत्साहित, सधैँ हँसिलो रसिलो व्यक्तित्व आदरणीय पास्टर आकाश दाहालज्यूलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। पास्टरज्यू, तपाईँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। जय मसीह।
हजुर,
thank you so much हजुरलाई फेरि पनि दोस्रो पटक हजुरसँग यसरी बात गर्ने मौका पाएँ।
आज बडो एउटा रचनात्मक प्रश्नबाटै सुरुवात गरौँ हाम्रो कार्यक्रमलाई है।
हजुर, रसिला रसिला भरिला भनिहाल्नुभयो, अब रसिला रसिला कुरा गरौँ।
हस् हस् हस्। म यहाँको मुहारमा मैले जति निहालेँ, तपाईँको मुहारमा सधैँ एउटा त्यो चाहिँ चमक, के ग्लो भन्छ यसलाई इङ्ग्लिसमा, चमक बलिरहेको, प्रज्वलित भइरहेको म देख्छु।
हजुर,
तपाईँको मुहारमा आशै आशाले तपाईँको मुहारलाई भरेको, तपाईँको मुहारलाई सुसज्जित गरेको म देख्दछु। खास तपाईँ सधैँ यसरी एउटा जोसिलो, उत्साहित, हौसला प्राप्त व्यक्ति कसरी तपाईँ बन्न सफल हुनुभयो? यसको रहस्य के हो? तपाईँ सधैँ जोसिलो, आनन्दित भइरहने यसको रहस्य तपाईँले आज हाम्रा मित्रहरूलाई तपाईँले सेयर गरिदिनुहोस्।
सबैभन्दा पहिला त म हजुरलाई धन्यवाद दिन चाहन्छु। आशिषका पलहरू भन्ने यो कार्यक्रममा दोस्रो पटक मलाई खुसी लाग्यो। पहिलो पटक हजुरसँग गरेका बातचितहरू प्रभुका छोराछोरीहरूले धेरैले मन पराउनु भएको भन्ने कुराहरू सुने। व्यक्तिगत रूपमा मलाई कतिजना मेसेज पनि पठाउनु भएको थियो, तपाईँको कुराहरू सुन्न पायौँ, एकदम बढी आशिषित भएका छौँ भन्नुभयो।
हजुर
हजुरले सुरुवातमै निकै त्यो आशिषका कुराहरू गर्नुभयो अनि त्यो चमकका कुराहरू गर्दै गर्दाखेरि होइन, मेरो अनुहारमा जुन ग्लो छ भन्ने कुराहरू गर्दै गर्दाखेरि एउटै कुरा हजुरलाई भन्न चाहन्छु, परमप्रभुलाई हेर्नेहरूको मुहार उज्जवल हुन्छ भनेर भजन सङ्ग्रहको पुस्तकमा लेख्छ। जसले परमप्रभुलाई हेर्छ तिनीहरू चाहिँ हाँसिरहेका हुन्छन्, उज्जवल हुन्छन्। परमेश्वरलाई हेर्नेहरू पुरपुरोमा हात राखेर बस्नु पर्दैन, ए भनेर आशा निराशा भएर बस्नु पर्दैन, किनकि हाम्रो परमेश्वर चाहिँ आशाका परमेश्वर हुनुहुन्छ।
हजुर हजुर,
उहाँमा आशा छ, कुनै पनि कुरा हामी उहाँमा सबै थोक गर्न सक्छौँ। प्रभुको वचनमा लेखिएको छ, यसकारण म सब थोक गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। बल र तागत दिनुहुने परमेश्वर, उहाँको म छोराछोरी हो, हामी उहाँका छोराछोरी हौँ। म राजाको छोरा हुँ, मेरो सृष्टिकर्ता परमेश्वरको म छोरो हुँ, म के कमी छु र? मेरो पिता नै महान हुनुहुन्छ। एउटा कुरो अलिकति जोड्न चाहन्छु, यो कार्यक्रमको हाम्रो सुरुवातमा अलिकति बताउन चाहन्छु। म जाजरकोट भन्ने ठाउँमा थिएँ केही वर्ष अगाडि। त्यो जाजरकोटबाट गाडीबाट हामी तल झर्दै थियौँ। तल आउँदै आउँदै गर्दाखेरि गाडीमा एकजना भाइ हुनुहुन्थ्यो, अनि म उहाँसँग बात गर्न मन लाग्यो। अनि गाडीमा बात गर्दै जाँदा त्यो एउटा चर्चमा म प्रचार गर्न गएको थिएँ। प्रचार गरेर फर्किँदै गर्दाखेरि गाडीमा हामी एउटै सिटमा थियौँ, बात भयो। अनि त्यो कुरा गर्दै गर्दाखेरि त्यो जाजरकोटको डाँडाबाट हामी उक्लिँदै उक्लिँदै तलतिर चाहिँ सल्यानको तलतिर झर्दै गर्दाखेरि उहाँले भन्नुभयो, यस्तो जवानहरू पनि पास्टर हुन्छन् है भनेर उहाँले भन्दै हुन्थ्यो क्या। अनि मैले उहाँसँग कुरा गर्दै थिएँ कि हामी जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, कसैलाई सानै उमेरमा बोलाउनुहुन्छ, कसैलाई पाएको भएपछि बोलाउनुहुन्छ, तर परमेश्वरले हामीलाई बोलाउनुहुन्छ होइन। अनि हामी सबै प्रकारका मानिसहरू परमेश्वरको राज्यमा हुन्छौँ। अनि मेरो परमेश्वर जसले मलाई बोलाउनु भयो र भन्नुभयो उहाँको राज्य विस्तार गर्नको लागि भन्दै गर्दा आज म हजुरहरूसँग। अनि पास्टरहरू त कति ह्यान्डसम हुँदो रहेछन् है भनेर भन्नुहुन्थ्यो। अनि यो चाहिँ मलाई हजुरले भन्दै गर्दा ठ्याक्कै जोड्न मन लाग्यो।
याद भयो है, स्मरण गरेर एकदम राम्रो, साह्रै यो प्लस पोइन्ट पनि हो।
हजुर।
वास्तवमा परमप्रभुको सेवा गर्ने सेवकहरू, गोठालाहरू साँच्चै धन्यका हुन्। आज प्रभुले त्यो आनन्द नदिनु भएको भए तपाईँको मुहारमा पनि यो उज्जवलता सायदै देखिन्थ्यो।
वास्तवमा रूप हामी बाहिर हेर्ने रूपभन्दा पनि हाम्रो भित्री आँखा साह्रै सुन्दर हुनुपर्छ।
हजुर हजुर हजुर।
किनभने हाम्रो दुईवटा आँखा छन्, एउटा शरीरको आँखा छ, एउटा आत्मिक आँखा छ होइन। त्यो रूप एउटा कुरूप भए तापनि तर परमेश्वरको राज्य, परमेश्वरको सेवा गर्ने, सेवकाई गर्ने प्रभुका छोराछोरीहरूले शक्तिशाली रूपमा काम गरेको मैले देखेको छु क्या। शरीरमा अप्ठ्यारो नाजुक हुनसक्छ। मलाई त्यो जखायसको घटना याद आउँछ। उसले येशूलाई हेर्ने इच्छा गर्यो क्या। येशूलाई हेर्ने इच्छा गर्दै गर्दा उसले कति ठुलो मूल्य चुकाएको छ क्या होइन। त्यो भिड छ, त्यहाँ जान सक्दैन, कताबाट घुमेर कसरी रुखमा चढेर येशूलाई हेर्न चाहन्छ। त्यही गरेर हामी कुरूप भए तापनि हाम्रो आत्मिक आँखा चाहिँ वास्तवमा उज्जवल हुनुपर्छ। स्पिरिचुअल कुराहरू हामीले बुझ्नु।
र भनिन्छ हाम्रो यो मुहार चाहिँ, हाम्रो मुहार चाहिँ हाम्रो हृदयको ऐना हो भन्छ कि।
हजुर, एकदमै।
यो हृदयमा हितोपदेशले त्यही भन्छ है, प्रसन्न हृदयले हँसिलो चेहरा देखाउँदछन् होइन। प्रसन्न हृदय भनेपछि हाम्रो हृदयभित्र के कुराहरू भइरहेको छ, चाहे त्यहाँनिर चाहिँ आनन्दको कुराहरू भइरहेको छ कि निराश बनाउने कुरा भइरहेको छ कि, त्यो चाहिँ हाम्रो मुहारमा सजिलै प्रकटीकरण हुने।
सिधै देखिन्छ।
Anyway, thank you so much. यो धेरै महत्त्वपूर्ण कुरा पनि हो, किनभने अहिले विश्वमा हेर्ने हो भने धेरै मान्छेहरू उदास, हताश, निराश भएर बाँचिराखेका छन्। यहाँसम्म कि मसीहजनहरू पनि धेरै उदास, हताशहरू भइराखेका छन्। तपाईँको विचारमा किन यति धेरै अहिले प्रभुका जनहरू यति धेरै उदास, हताश, निराश भएका छन्? र केही तथ्याङ्कले यो पनि भन्छ कि यो 21औँ शताब्दीमा जस्तो विगतका ढुङ्गे युगहरूमा, विगतको शताब्दीहरूमा पनि यति धेरै मान्छेहरू उदास, हताश, निराश भएका थिएनन् अरे कि। र यो उदास, हताश, निराशभित्रको शिकार चाहिँ ख्रिस्टीय जनहरू पनि भइरहेका छन्, अक्रिस्चियन जनहरू पनि भइरहेका छन्। हजुरलाई के लाग्छ, किन यति धेरै मानिसहरूमा अहिले यो निराशाहरू एकदमै व्यापक हुँदै गइरहेको छ?
यो एउटा कुरा चाहिँ के छ भन्ने मेरो बुझाइ हो, होइन। कतिचोटि हामीहरू प्रभुका छोराछोरीहरू परमेश्वरको राज्य, परमेश्वर, परमेश्वर भन्दै हिँड्दै गर्दाखेरि परमेश्वरका इच्छा पुरा गर्न भन्दा पनि कतिचोटि आफ्ना इच्छाहरू पुरा गर्नको लागि जब त्यो हुन्छ नि, त त्यहाँनिर तपाईँको त्यसले के कुरो जनाउँछ भन्दा सांसारिक धन सम्पत्ति, रुपियाँ पैसा, होइन, त्यो आय आर्जन र म प्रशस्तताको जीवन जिउँछु, धनी बनेर देखाउँछु, होइन, मसँग प्रशस्तै पैसा हुन्छ, मसँग यतिवटा गाडी, यतिवटा घर हुनुपर्छ। जब त्योतिर लाग्न थाल्छ, त्यहाँ निराशा आउन थाल्छ। किनकि उसले परमेश्वरलाई चिनेर पनि त्यो जिउँदो जिउँदो आशालाई उसले बिर्सिन्छ र संसारका थोक र वस्तुहरूमा ऊ रुमल्लिन थाल्छ।
हजुर, हजुर।
यस कारणले पनि कतिचोटि निराश हुन्छ। र अर्को निराशपन ल्याउने कुरा भनेको चाहिँ यो चाहिँ दुष्ट दियाबलस चाहिँ परमेश्वरका सेवकहरू, परमेश्वरलाई विश्वास गरेका प्रभुका छोराछोरीहरूलाई कहाँ भेटौँ र यसलाई निलिहालौँ भनेर नि ऊ चाहिँ गर्जन सिंह जस्तो गरेर हाम्रो छेउमा बसेको हुन्छ।
खोजिरहन्छ।
सानोभन्दा सानो कमजोरी भेट्ने बित्तिकै पक्लक्क पार्न चाहन्छ। र तपाईँको र मेरो के कमजोरी छ, त्यसलाई लिन्छ र त्यसले चाहिँ त्यसैलाई मलमपट्टि गर्छ, त्यसैलाई पोलिस गर्छ र त्यही कुरो हाम्रो जीवनमा पठाउने गर्छ।
कर्याप च्याप बनाउन चाहन्छ।
त्यसको शिकार म आफू पनि भएको छु।
हो हो हो। Thank you so much. यहाँले धेरै महत्त्वपूर्ण कुराहरू हाम्रा श्रोताहरूलाई सेयर गरिदिनु भयो। साँच्चै तपाईँ हामीले निराशा कुन स्रोतबाट आइरहेको छ, निराशा ल्याउने एजेन्ट को हो र निराश किन बनाइरहेको छ, यो कुराप्रति तपाईँ हामी धेरै गम्भीर हुनुपर्दछ। तपाईँ हामी यी कुराहरूप्रति संवेदनशील हुन सक्यौँ, यो कुराहरूप्रति तपाईँ हामी एकदमै सचेत रहन सक्यौँ भने निश्चय नै हामीलाई ध्वस्त बनाउने शत्रुमाथि हामी विजय हुन सक्छौँ। त्यसलाई हाम्रो नियन्त्रणमुनि, हाम्रा पैतालामुनि हामी राख्न सक्छौँ। किनकि यहाँ हाम्रो आदरणीय पास्टरज्यूले भन्नुभयो कि हाम्रो शत्रु दियाबलस हो। दियाबलसले जहिले पनि परमेश्वरको छोराछोरीहरूको कमजोरी कुराहरू, मौकाहरू, उसले कमजोरी कुराहरू खोजिरहन्छ र मौका उसले खोजिरहँदो रहेछ। त्यही मौकामा कर्याप झ्याप बनाएर चाहिँ हाम्रा जनहरूलाई उसले चाहिँ हरेक क्षेत्रमा, चाहे बौद्धिक क्षेत्रमा होस्, चाहे आत्मिक क्षेत्रमा होस् है, अनि विभिन्न प्रकारको दान वरदानको क्षेत्रहरूमा किन नहोस्, योग्यताको, सिप योग्यताको क्षेत्रमा किन नहोस्, त्यो क्षेत्रहरूमा चाहिँ त्यसले त्यहाँनिर चाहिँ हमला गरेर अनि त्यसलाई चाहिँ कमजोर बनाउने र परमेश्वरको दृष्टिमा र मानिसको दृष्टिमा निकम्मा बनाउने उसले हरकत गर्दो रहेछ। योबाट जोगिनु, बाँच्नु तपाईँ हामी सबैजनाको एकदमै कर्तव्य हो। त पास्टर आकाशजी, हाम्रो कुराकानी प्रगतिशील भइरहेको छ। म एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि हजुर जस्तो एउटा व्यक्तित्व जोसँग मेरो धेरै कुराहरू, सेवकाईका धेरै कुराहरू, परमेश्वरप्रतिको बुझाइको धेरै कुराहरू मिल्दाजुल्दा मैले भेट्टाएँ। र म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले अनुभव गर्नुभएको कुराहरू, तपाईँले प्रभु येशू ख्रीष्टमा यतिको लामो समय विश्वास तपाईँले गरिरहँदा खास येशूमा चाहिँ के चाहिँ भेटाउनु भयो त? हाम्रो श्रोताहरूलाई आज सेयर गरिदिनुहोस्।
मैले ख्रीष्ट येशूबाट के पाएँ भन्ने कुरा भन्दा पनि ख्रीष्ट येशूले मेरो निम्ति के गर्नुभयो भन्ने कुरो अलिकति अलिकति खुलाउन चाहन्छु।
महत्त्वपूर्ण हुन्छ है। Please, please, please.
ख्रीष्ट येशूलाई बाट मैले के पाएँ भन्ने कुरो अलिकति हजुरहरूलाई भन्नुपर्दाखेरि ख्रीष्ट येशूमा मैले अनगिन्ती कुराहरू पाएँ, जुन कुरालाई अहिले म बसेर गन्न पनि सक्दिनँ।
हजुर, हजुर।
यति धेरै अनगिन्ती चिजहरू पाएँ जुन कुराहरू मैले कहिले पनि कल्पना गरेको थिइनँ। त्यो कुराहरू, पहिलो कुरा अनन्त जीवन, बुझ्नुभयो नि?
ख्रीष्ट येशूलाई विश्वास गर्नुको मुख्य कारण भनेको अनन्त जीवन प्राप्त गर्नको लागि। धन सम्पत्ति, रुपियाँ पैसा, आनन्द सबै कुराहरू भनेको आफ्नै ठाउँमा छन्, त्यो कुराहरू प्राप्त नहोला, तर ख्रीष्ट येशूलाई विश्वास गरेपछि पाएको नम्बर 1 कुरा भनेको अनन्त जीवन हो। म तडपिरहेको थिएँ, भौतारिरहेको थिएँ, बौला जस्तो भएर हिँडिरहेको थिएँ, कहाँ होला, कता होला, कसो गर्दा होला, के गर्दा होला र म ढुक्क हुने ठाउँ कहीँ पनि पाएको थिइनँ। तर अन्तत ख्रीष्ट येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ है छोरा, म मात्र हुँ भन्ने शब्द छ त्यो बाइबलमा हेर्छु भने। मात्र भन्ने शब्दले मेरो जीवनमा ठुलो काम गरेको छ। ख्रीष्ट येशू चाहिँ मेरो लागि अनन्त जीवनको मार्ग हुनुहुन्छ। म यो संसारमा त एकछिनको लागि छु नि, आज छु भोलि छुइनँ। म यो धरतीमा केही छिनको लागि मात्र छु। प्रभुको वचनले भन्छ तिमीहरू झारहरू जस्तो, घाँसहरू जस्तो, फुलहरू जस्तो, तुवालो जस्तो भनेर तुलना गरेको छ। एकैछिनमा यो हराइजाने जीवनभन्दा पछाडिको जीवन जो चाहिँ अनन्तको अनन्त, कहिले पनि अन्त नहुने त्यो स्थान पाउनु मेरो न रुपियाँ पैसा, मेरो न धन सम्पत्ति, मेरो कुनै पनि कुराले, बहुमूल्य चिजले किन्नै नसक्ने त्यो अनन्त जीवन मैले प्राप्त गरेँ। ख्रीष्ट येशूमा पाएको त्यो अनन्त जीवन चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो। मैले स्वास्थ्य पाएको छु, परिवार पाएको छु, सबै कुराहरू मसँग छन्, आनन्द छ, सबै कुरो राम्रो छ, प्रभुको महिमा होस् होइन, स्वास्थ्य छु, मण्डली परिवार छ, सबै एकदमै असल असल, हामी सबै ठाउँहरूमा प्रभुको महिमा भइरहेको छ। यी सबैभन्दा मुख्य कुरा मैले पाएको अनन्त जीवन, स्वर्गको यात्रा, मुक्तिको बाटो, ख्रीष्ट येशूमा पाएको अनन्त जीवनमा म आनन्दले गदगद छु भन्न चाहन्छु।
Wow, thank you so much, धेरै धन्यवाद छ। र आदरणीय श्रोता तथा दर्शकहरू, हामी यस समय छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
त ब्रेक पछाडि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ र धेरै जोसिलो प्रभुको सेवक आदरणीय पास्टर आकाश दाहालसँग हाम्रो भलाकुसारी भइरहेको छ। धेरै उत्साह हौसला उहाँबाट हामी सबैले निश्चय नै पाइराखेका छौँ। त पास्टरज्यू, तपाईँले प्रभु येशूको सेवकाई कहिले कसरी सुरुवात गर्नुभयो, प्रभु येशूको सेवकाई कसरी सुरुवात भएको थियो र तपाईँको आफ्नै जीवन गवाही पनि होला, सेवकाईमा कसरी तपाईँले परमेश्वरको बोलावट पाउनुभयो होइन, यसको विषयमा नै हाम्रो श्रोताहरूलाई भनिदिनुहोस् न, सेयर गरिदिनुहोस्।
धन्यवाद हजुरलाई, सेवकाईको विषयमा बोल्ने मौका दिनुभयो, धन्यवाद छ। मैले अस्ति पनि भन्दै थिएँ, परमप्रभुको वचनले भन्छ, परमप्रभुसँग डराउनेहरू आओ र सुन, परमप्रभुले मेरो निम्ति के गर्नुभयो त्यो मलाई भन्न देऊ। भजन सङ्ग्रह 66 को 16 पदले यो कुरा बताउँछ। परमेश्वरले तपाईँको र मेरो जीवनमा अचम्म कामहरू गर्नुभएको हुन्छ। यो कुरा चाहिँ मैले आज आशिषका पलहरू भन्ने यो सेवा, यो कार्यक्रमबाट भन्न पाउँदा अति खुसी छु। म प्रभुलाई धन्यवाद दिन्छु। पास्टर पाउ, हजुरले यो कुरा गर्दै गर्दाखेरि हजुरहरू जस्तो एउटा अग्रज हुनुहुन्छ, एकदमै ठुल्ठुला प्रभुका दासहरूलाई मैले भेट्ने मौका पाएँ, प्रत्यक्ष रूपमा उहाँहरूसँग जान पाएँ, उहाँहरूसँगै बसेर प्रार्थना गर्न पाएँ। यी सबै कुराहरूको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले उहाँका छोराछोरीहरू प्रत्येकको जीवनमा पठाउनुहुन्छ। म नि जसै मैले प्रभुलाई विश्वास गरेँ, प्रभुलाई पाइसके पछाडि अब जिन्दगी हो, कुनै पनि बेला के हुनसक्छ, भूकम्प पछाडि मेरो जीवनको बारेमा मैले अस्ति पनि भने, त्यसबाट पछाडि अब म सेवकाईमा आउनुपर्छ भन्दै गर्दा परमेश्वरले आफ्नो दास पठाउनु भयो, जो चाहिँ अहिले म खुलेर भन्न सक्छु, आदरणीय पास्टर हुनुहुन्छ, उहाँ पास्टर दान हुनुहुन्छ, जो चाहिँ ग्लोबल मिसन नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यो मिसनसँग म जोडिएर, ताकि मलाई कोही एकजना चाहिँ एकजना सँगै सेवकाई गर्ने एउटा उत्साह दिने, हामीलाई चाहिँ यसरी प्रभु काम गर्न जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने एकजना हामीलाई लिडर चाहिन्छ क्या। अनि त्यो टिम लिडरभित्रमा पास्टर दानले ठुलो भूमिका खेल्नु भएको छ। मैले अस्ति पनि बारम्बार भन्दै थिएँ कि आकाश भाइ, तपाईँ र बहिनी सपना जवान हुनुहुन्छ, परमेश्वरको राज्य तपाईँहरू जस्तो जवान व्यक्तिहरूको हातमा परमेश्वरले दिँदै हुनुहुन्छ। अब तपाईँले कहीँ गएर मण्डली सुरुवात गर्नुपर्छ। जब मैले 2014 उहाँलाई भेटेँ, 15 एक वर्ष म अध्ययन गरेँ, 16 जनवरीबाट मैले सानो मण्डली सुरुवात गरेँ र त्यही ठाउँबाट परमेश्वरले अचम्म काम गर्दै गरिराख्नु भएको छ अहिले पनि। त्यहीँबाट मैले सेवकालाई सुरुवात गरेँ र मेरो एउटा चाहिँ भनौँ न एउटा मिसन जससँग म छु, ग्लोबल मिसन नेपाल भन्ने विभिन्न ठाउँहरूमा हामीले चाहिँ त्यहाँ मण्डली स्थापना गर्ने कामहरू नेपालका विभिन्न ठाउँहरूमा हामीले गरिरहेका छौँ। र खुसीको कुरा हजुरहरूलाई बताउन चाहन्छु, जतिले यो भिडियो हेर्नुहुन्छ यहाँहरूलाई यो जानकारी दिन चाहन्छु। अब हामीले यो 10 वर्षमा परमेश्वरले हाम्रो सेवकाईबाट के गर्नुभयो भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउन चाहन्छौँ, देखाउन चाहन्छौँ। यस कारणले गर्दा यही नोभेम्बरको 14, 15 र 16मा नर्थ क्यारोलिनाको सार्लोट भन्ने ठाउँमा हाम्रो 10 वर्षको एनिभर्सरी हुँदैछ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँहरू जतिजना नजिक हुनुहुन्छ तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। हामी पनि त्यहाँ आउनेछौँ र हामी धेरै प्रभुका दासहरू त्यहाँ आउनेछौँ र एकअर्कामा हामी प्रार्थना गर्नेछौँ। यहाँहरू जसरी भए नि समय मिलाएर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ। नेपाली, विशेष गरिकन नेपाली समुदायको बिचमा परमेश्वरले कस्तो अद्भुत काम गर्नुभएको छ त्यो हजुरहरूसँग हामी बाँड्न चाहन्छौँ। यहाँहरूलाई म इन्भिटेसन गर्न चाहन्छु यही भिडियोबाट।
हजुर, र यो नोभेम्बर 14, 15, 16 तारिकमा जुन यो चाहिँ एक दशक पुगेको उपलक्ष्यमा जुन कन्फरेन्स हुन गइरहेको छ मिसनको, र यो कन्फरेन्सको डेटहरू र एड्रेसहरू पनि हामी निश्चय नै यहाँहरूलाई डिस्क्रिप्सनमा निश्चय नै हामी सेयर गर्ने नै छौँ।
हजुर, अलिकति भनिहालौँ म 2014बाट मिसनसँग रहेँ।
त प्लिज।
इमान्दार कुरो हो, पास्टर दानले अहिले पनि भन्नुहुन्छ, स्याबास मेरो इमान्दार छोरा भन्नुहुन्छ क्या मलाई, किनभने म 2014मा उहाँसँग जोडिएँ, अहिलेसम्म म उहाँसँग छु क्या। अनि मैले त्यो कुराहरू हेर्दै गर्दा यो 10 वर्षको अवधिमा परमेश्वरले यति अचम्म कामहरू गर्नुभएको छ, त्यो चाहिँ हजुरहरूलाई हामी देखाउन चाहन्छौँ। हजुरहरू आइदिनु होला। हजुर
हजुर, धेरै धन्यवाद छ हाम्रो आदरणीय पास्टर आकाश दाहालज्यूले यहाँहरू सबैजनालाई सार्वजनिक रूपमा यस सञ्चार माध्यमद्वारा तपाईँहरू सबैजनालाई नोभेम्बर 14, 15, 16 तारिक निमन्त्रणा गरिसक्नुभयो र तपाईँहरू सबैजनालाई स्वागत पनि छ र सम्भव भएसम्म म पनि उपस्थित हुने प्रयास गर्नेछु। त पास्टरजी, परमेश्वर पितालाई कतिजना व्यक्तिले चङ्गाइकर्ताको रूपमा कतिले चाहिँ चङ्गाइकर्ताको रूपमा मात्रै चिन्छन्, कतिले परमेश्वरलाई चाहिँ एउटा के भन्छ त एउटा गोठालाको रूपमा चिन्छन्, कतिले परमेश्वरलाई एउटा मित्रको रूपमा चिन्छन् होइन, त्यसरी चाहिँ लिन्छन् आफ्नो जीवनमा। तपाईँले परमेश्वरलाई कुन रूपमा पाउनुभयो यतिको वर्षसम्म परमेश्वर पितालाई?
हजुर, एकदमै साह्रो यो विषय हजुरले भन्दै गर्दा, परमेश्वर मेरो पिता हुनुहुन्छ। मैले मेरो परमेश्वरलाई पिताको रूपमा हेर्छु। पिताले जसले मेरो मनका विचार बुझ्नुहुन्छ, मेरा भावनालाई बुझ्नुहुन्छ, मेरा रुवाईहरू सुन्नुहुन्छ, मेरा आँसुहरूलाई देख्नुहुन्छ र छोरा म तेरो आँसु पुस्न चाहन्छु भन्नुहुन्छ, जो मसँग नजिक बस्न चाहनुहुन्छ, यो परमेश्वर जसलाई मैले विश्वास गरेको यो परमेश्वर भन्नुहुन्छ आओ हामी सँगसँगै बसौँ र हाम्रा कुराहरू छलफल गरौँ, म सँगसँगै बस्न चाहनुहुन्छ। अनि यो परमेश्वरलाई मेरो पिताको रूपमा मैले हेर्दै गर्दा यो परमेश्वरले तपाईँलाई र मलाई अति धेरै माया गर्नुहुन्छ। एउटा बाबाले एउटा छोरालाई कति माया गर्छ त्यसको वर्णन पनि हामी गर्न सक्दैनौँ। एउटा छोराले आफ्नो छोरालाई अथवा आफ्नो छोरीलाई कति धेरै माया र वास्ता गर्छ, आफ्नो छोराको लागि उसले जे पनि गर्नको लागि तयारी हुन्छ। त्यस्तै परमेश्वर पिताले मेरो निम्ति गर्नुभएको माया र प्रेम म कहिले पनि बिर्सिनँ। त्यो परमेश्वरको त्यो पिताको त्यो एउटा जुन एउटा हाम्रो परमेश्वर एउटा पिता हुनुहुन्छ, म तिम्रो छोरा हुँ, तिमी मेरो छोरी हौ भन्ने मेरो परमेश्वरमा मैले पाएको सबैभन्दा महँगो र महत्त्वपूर्ण एकदमै यो अर्थपूर्ण कुराहरू चाहिँ म उहाँको छोरा हुन पाएँ। म कति गर्व गर्छु हेर्नुहोस् त, खोला नाला वन जङ्गल पहाड पर्वत इत्यादि देखिने दृश्य होस् वा अदृश्य, देखिने नदेखिने सबै कुराहरू बनाउनु नै सृष्टिकर्ता परमेश्वर। ती पहाड पर्वत, ती झरना, यी सबै कुराहरूका सृष्टिकर्ता परमेश्वर, आकाशमण्डल, तारामण्डल, ग्रह नक्षत्र सम्पूर्ण थोकहरू बनाउनु हुने सृष्टिकर्ताले भन्दै हुनुहुन्छ तिमी मेरा छोरा हौ। कस्तो मजा आउँछ परमेश्वरको छोरो हुन पाउनु। आहा, हाँस्छु म त, रमाउँछु म त, आनन्दित हुन्छु, साह्रो खुसी छु, किनकि म सृष्टिकर्ताको छोरा हुँ है। यस कारणले गर्दा म परमेश्वरलाई मेरो बाबाको रूपमा हेर्छु, बुबाको रूपमा हेर्छु। म मेरो बुवालाई जसरी मलाई केही अभाव भयो, मलाई केही गाह्रो भयो, केही दुःख भयो भने बाबा बाबा भन्दै म मेरो बुवा अगाडि गएको जस्तै गरिकन म मेरो परमेश्वर बाबाको अगाडि जान्छु। मैले अस्ति पनि भन्दै थिएँ, मैले पिताको प्रेम तब थाहा पाएँ जब मैले मेरो परमेश्वर पितालाई थाहा पाएँ, मैले चिनेँ। मेरो परमेश्वर बाबा मेरो साँच्चै मेरो नजिकको बाबा हुनुहुन्छ। दुःख पर्दा, गाह्रो पर्दा मेरो शारीरिक रूपमा मेरो बाबा हुनुहुन्न, तर पनि एउटा कुरो म भन्न सक्छु, मलाई माया गर्ने मेरो बाबा हुनुहुन्छ, जसले मेरो आँसु बुझ्नुहुन्छ, मेरो दुःखलाई बुझ्नुहुन्छ, मेरो पीडालाई बुझ्नुहुन्छ र नजिक बसेर मसँग छलफल गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ।
हजुर
यो पिता मेरो हृदयको पिता हुनुहुन्छ।
हजुर, वाह, so wonderful, thank you so much.
हजुर, धन्यवाद।
साँच्चै तपाईँ हामीले परमेश्वरलाई चाहिँ जब एउटा परमेश्वर आफैले नै उहाँले नै हामीलाई भन्नुभएको छ, म तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराछोरी प्रजा हुनेछौ, तिमीहरूको माझमा म बास गर्न चाहन्छु।
आमेन।
हामी दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको तपाईँ हामीले त्यहाँनिर 14, 15, 16, 17, 18 पढ्यौँ भने परमेश्वर हामीसँग बास गर्ने कुरा उहाँले गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा एक समयमा पुरा पनि भइसकिसकेको छ, जसै मण्डली स्थापना भयो नयाँ करारमा आएर। र साँच्चै परमेश्वरलाई तपाईँ हामीले पिताको रूपमा अहिलेसम्म हामीले बुझेका छैनौँ, स्वीकार गरेका छैनौँ, विश्वास गरेका छैनौँ, अङ्गीकार गरेका छैनौँ भने अहिले यो मौका छ।
हजुर
त आकाशजी, तपाईँको जीवनमा कहिल्यै पनि बिर्सन नसक्ने यस्तो त्यो अविस्मरणीय क्षण छन् भने हाम्रा श्रोताहरूलाई सेयर गरिदिनुहोस् न।
हजुर हजुर, हुन्छ, धन्यवाद। यो विषयमा जानुभन्दा अगाडि अलिकति कुरो हजुरलाई जोड्न चाहन्छु। पितालाई हामीले, परमेश्वर पितालाई हामीले बाबा भनेर हामीले भन्दै गर्दा त्यो गुण, परमेश्वर बाबाको गुण नि प्रभुका दासहरूमा पनि त्यो जीवितै रहेछ है भन्ने कुरो चाहिँ यसपालि मैले अनुभव गर्न पाएँ र अलिकति हजुरहरूलाई बाँड्न चाहन्छु। त्यो परमेश्वर बाबा हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ अनि हामी उहाँका छोराछोरी हुँदै गर्दाखेरि अब हामी पनि एउटा परमेश्वरले दिनुभएको जिम्मेवारी प्रभुका दासहरू हौँ, प्रभुको सेवकहरू, परमेश्वरको राज्य विस्तार गर्ने प्रभुका छोराछोरीहरू हौँ। मैले भन्न मन लाग्यो कि यो किनभने साह्रो अर्थपूर्ण कुरा छ कि मैले केही समय अगाडि हाम्रो पास्टर फिलिप थापा हुनुहुन्छ, ओहायोमा न्यू बेथल नेपाली चर्चका पास्टर हुनुहुन्छ है, सिनियर पास्टर हुनुहुन्छ। पास्टर बाले एउटा कुरो भन्नुभएको कुरो मलाई साह्रै याद आउँछ कि त्यो पिताको हृदय छ नि, त्यो चाहिँ त्यो अद्भुत हृदय हो भनेर उहाँले जुन पढाउँदै यस्तो खालको हृदय छ परमेश्वर बाबाको, त्यो हृदय चाहिँ हामीले अरू कहीँ पनि पाउँदैनौँ।
हजुर।
त्यो हृदयले हामीलाई प्रेम गर्नुहोस्, आफ्नो तन मन धन सम्पूर्ण कुराद्वारा सारा हृदयले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ भनेर उहाँले भन्दै हुन्थ्यो। अनि मैले हेर्थेँ कतिचोटि, म प्र्याक्टिकल पनि हेर्छु क्या। अनि पास्टर बाले जसरी हामीलाई पढाउनु भयो, म उहाँको एउटा विद्यार्थी हुँ, उहाँको एक प्रकारले भन्ने भने म पास्टर बुवालाई बडो आदर गर्छु।
हजुर हजुर।
उहाँकोमा म केही समय बिताउने मौका पाउँदै गर्दाखेरि उहाँसँग हामी हिँड्दै थियौँ अनि गाडीको चाबी हरायो क्या पास्टर। हेर्नु है, अलिकति म जोड्न चाहन्छु, पिता बाबा कस्तो हुनुपर्छ भन्ने कुरो अलिक बताउन मन लाग्यो।
हजुर, एकदम, प्लिज प्लिज।
उहाँको सानो छोरा रायन हुनुहुन्छ, अनि भाइले चाहिँ रायन भाइले चाहिँ त्यो कसो कसो गर्दा गाडीको चाबी हराएछ।
रायन, हजुर हजुर।
हामी थाकेका थियौँ, हेरिसबर्गबाट ओहायो गएको, अनि त्यहाँबाट सङ्गति पछाडि घर जानुपर्ने, चाबी हरायो। लौ न नि चाबी हरायो, यता निन्द्रा लागेको छ, रातभरि गाडी कुदाएको एकदमै गाह्रो भएको छ, भोक लागेको छ, के गर्ने होला कसो गर्ने होला, चारैतिर गाडीको चाबी खोज्यो भेटेन।
अँ
मैले मनमा विचार गर्थेँ, आज चाहिँ पास्टर बुवा रिसाउनु भयो भने चाहिँ भाइले चाहिँ दह्रो खान्छ होला भनेर मनमा विचार गर्थेँ क्या मैले, आज दह्रो गाली खान्छ होला भनेर।
अँ अँ
सर बाटोमा आएँ, जस्तो उहाँले पढाउनु भयो नि, हेर्नुहोस् मैले व्यक्तिलाई तारिफ गरेको होइन, तर हामी व्यवहारमा देखियोस् न त्यो चाहिँ भन्ने म त्यो चाहन्छु कि हो।
हो हो, व्यक्तिको व्यक्तित्व।
अनि उहाँले पढाएको त्यो कुराहरू मैले प्र्याक्टिकल देख्ने मौका पाएँ। गाडीमा आउँदा थाहा छ बाटोमा के भन्नुभयो, रेन छोरा don't worry है, चाबी त हामी अर्को भेट्टाइहाल्छौँ नि भन्नुभयो क्या।
अँ
अनि मलाई त्यो कस्तो मजा लाग्यो क्या। अनि मैले सोच्थेँ भाइले गाली खान्छ होला, र बाबाले गाली गर्नुहुन्छ क्या भनेर सोच्दै थिएँ मैले होइन। तर छोरा चिन्ता नगर, चाबी केही पनि छैन, त्यो चाबी हामी भेटिहाल्छौँ नि, अर्को बनाउन सक्छौँ, अथवा मेरो दराजमा अर्को चाबी छ, अरू कसैको गाडी लिएर हामी त्यहाँ गयौँ होइन।
हजुर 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 हजुर।
अनि त्यो प्र्याक्टिकल के, अनि हामी जे कुरो हामी भन्छौँ कसैलाई, हाम्रो जीवनमा प्र्याक्टिकल भयो भने नि त्यसले नि जिउँदो कुरा भन्छ होइन, जिउँदो कुरा।
वाह, हजुर हजुर हजुर।
हामीले भजन गाउँछौँ होइन, त्यो भजनलाई हामीले जिउँदो रूपमा हामीले प्रस्तुत गर्न सक्यौँ भने साह्रै असल हुन्छ।
Thank you so much, धेरै धन्यवाद छ। साह्रै आदरणीय व्यक्तित्वको यहाँले गवाही पनि दिनुभयो। त पास्टर आकाश, तपाईँको जीवनमा अविस्मरणीय क्षणलाई सम्झनु पर्दा कुन घटनालाई सम्झनुहुन्छ?
हजुर धन्यवाद। अघि केही प्रश्नमा हामी आयौँ। एकदमै याद गर्नुपर्ने दिन मैले भने मृत्यु के हो रहेछ भन्ने कुरो नि मैले नजिकबाट दुईटा घटना छन्, अस्ति पनि मैले अलिकति जोडेँ। एउटा चाहिँ 72 सालको भूकम्पमा, जुन काठमाडौँमा डरलाग्दो भूकम्प आयो, 72 सालको भूकम्पमा म अब केही सेकेन्डभित्रमा म चाहिँ पृथ्वी मुनि धस्दैछु भन्ने मैले महसुस गरेको थिएँ। ताकि जब म खाटको मुनि छिर्न खोज्दै थिएँ, खाट हलेर छिर्न सकिनँ। जब मैले मेरो छातीलाई जब भुइँमा दबाएँ, त्यो पृथ्वीको आवाज सुन्थेँ क्या म, घुँ गरेको त्यो एउटा यस्तो खालको आवाज सुन्दै गर्दा ओ my God, अब त म सकिएँ। तुरुन्तै म बाहिर निस्केँ श्रीमतीसँग, अनि हामी चौरमा गएर बस्यौँ। अनि त्यो मृत्युको त्यो दिनलाई अब त कति बेला त्यो मृत्युको घडीलाई याद गर्दै थिएँ क्या, अब यसरी मरिने रहेछ है पृथ्वी चाहिँ। मेरो बुझाइमा चाहिँ त्यति बेला पृथ्वी चाहिँ ठुलो भूकम्प आयो नि च्यातिन्छ र पृथ्वीमा झरिन्छ भन्ने त्यो मात्रै बुझ्थेँ। अनि अर्को चाहिँ कोरोनाको बेलामा दुईवटा मृत्युसँग म लड्दै गर्दा यो चाहिँ एकदमै याद गर्नुपर्ने, अहिलेसम्म पनि सायद यहाँ तस्बिर मिल्यो भने म देखाउने कोसिस गर्छु। कोभिडको बेलामा म हस्पिटलको बेडमा थिएँ, छटपटाइरहेको थिएँ, प्रभुका दासहरू चाहिँ बितिराख्नु भएको थियो। अनि त्यति बेला अब त्यो रोल लाइन आउँदै गर्दाखेरि अनि मैले सोच्थेँ क्या, मेरो पनि पालो आउँछ होला, किन मैले यस्तो कुरा सुनेको थिएँ कि जब कोभिड लागिसके पछाडि चाहिँ यस्तो खालको हल्ला सुन्थेँ क्या म, वास्तवमा त्यो होइन रहेछ नि। आत्मबल मनोबल जब हामी बढाउँछौँ, जब हामी चाहिँ म बाँच्छु भनेर एउटा आशा गर्छौँ, हामी बाँच्न सक्छौँ। अनि त्यो कुरो हेर्दै गर्दाखेरि हस्पिटलको बेडबाट आशा गुमाइसकेको परिस्थितिमा त्यति बेला मैले मृत्यु के हो रहेछ भन्ने कुरो मैले बुझेँ। यी दुईवटा कुरा चाहिँ मेरो जीवनभरि म सेवकाईमा हिँड्दै गर्दा, परमेश्वरको राज्य प्रभु प्रभु भन्दै हिँड्दै गर्दाखेरि मेरो जीवनमा मृत्यु चाहिँ जहिले पनि मेरो अगाडि छ है भनेर म बुझ्छु क्या। मृत्यु जब मेरो अगाडि छ भन्ने कुरो म बुझ्छु। अहिले पनि कुनै पनि बेला म यो संसारमा सकिन सक्छु, तर त्योभन्दा अगाडि नै मैले प्रभुको काम गर्नुपर्छ भन्ने यो चाहिँ एउटा ठुलो प्रेरणा छ। यस कारणले गर्दाखेरि प्रभुका छोराछोरीहरू तपाईँ हामी जहाँ जहाँ छौँ, तपाईँले र मैले समय हुँदा नै सृष्टिकर्ता परमेश्वरको काम गर्ने कुराहरूमा तपाईँ र म नथाकौँ, नचढौँ। रुपियाँ पैसा धन सम्पत्ति घर बङ्गला गाडी सबै तहस नहस हुन्छन्, सबै सखाप हुन्छन्, एउटा ढुङ्गामाथि एउटा ढुङ्गा अडिँदैन भनेर प्रभुको वचनले भन्दै गर्दा के तपाईँ र म परमेश्वरको राज्य बनाउनको लागि तयार छौँ? स्वर्गमा धन सम्पत्ति थुपार्न तयार छौँ कि पृथ्वीमा भएको धन सम्पत्ति थुपार्नै व्यस्त छौँ? यो प्रश्न तपाईँलाई र मलाई हुन्छ। यस कारणले गर्दा, यसकारण प्रभुले भन्नुहुन्छ, पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र ख्याले नाश गर्छ, तर स्वर्गमा धन सम्पत्ति थुपार। त्यही स्वर्गीय धन सम्पत्ति बटुल्दै हिँडिरहेको छु।
धेरै, धेरै, धेरै,
यो कुरा मेरो लागि ठुलो आशिष हो। चुनौती र बाधाहरू छन्, अभाव र घटी कमी छन्, तर पनि यी सबै कुराहरूको अगाडि त्यो आनन्दको मुकुटलाई याद गर्छु अनि रमाउँदै हिँडिरहेको छु। पास्टर बाबु,
Thank you so much, thank you so much Pastor Akash. र हामी कार्यक्रमको अन्ततिर आइसकिसकेका छौँ। एउटा समय सीमाभित्र हामी बाँधिएको कारणले गर्दाखेरि हाम्रा कुराहरू यति जल्दो बल्दो कुराहरू आइरहेको थियो, एकदमै आशिषका कुराहरू बाहिर प्रस्फुटन भइरहेको थियो र पनि हामी समय सीमाभित्र कैद भएको कारणले हाम्रा कुराहरूलाई हामी छुट्याउँदै अन्तिमतिर समयतिर आइसकेका छौँ। आजको यस कार्यक्रमको अन्ततिर तपाईँ जस्तो एउटा जवान, तपाईँ एउटा जवान गोठाला पास्टर हुनुहुन्छ, सम्पूर्ण यो कार्यक्रम हेरेर बसिरहनु भएको तपाईँ जस्तै जवान सेवक सेविकाहरूलाई के सन्देश तपाईँ छोड्न चाहनुहुन्छ, विश्वासीहरूलाई?
हजुर, धन्यवाद। यो अति नै महत्त्वपूर्ण कुराहरू हो। अब परमेश्वरले परमेश्वरको राज्य जवान पुस्ताहरूलाई दिँदै हुनुहुन्छ। प्रभुका छोराछोरीहरू, हामी प्रभुका सेवकहरू हौँ, परमेश्वरको राज्य बोकेर हिँडेका छौँ। हामीले चान्चुने कुरा बोकेर हिँडेका छैनौँ। परमेश्वरको राज्य शक्तिशाली कुरा तपाईँले र मैले बोकेका छौँ। यस कारणले गर्दाखेरि यो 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 परमेश्वरको राज्य बोकेको दुष्टले चाहँदैन। यसले कसरी हुन्छ, कुन पाटो ल्याएर हुन्छ, कुन कुन कुरा ल्याएर हुन्छ, परमेश्वरको राज्यलाई तहस नहस बनाउन, रोक्न, छेक्न र नाश पार्ने यसको योजना हुन्छ। हामी जवानहरू शक्तिशाली रूपमा पवित्र आत्माको शक्तिशाली उपस्थितिमा, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको निगाहमा, पवित्र आत्मा परमेश्वर मलाई तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँ जीवित हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्। लड्दै उठ्दै, लड्दै उठ्दै परमेश्वरको राज्य विस्तार गर्ने कुरामा जवान प्रभुका छोराछोरीलाई म उत्साह दिन चाहन्छु, किनकि अब जवानहरूको जिम्मेवारीमा परमेश्वरले यो काँधमा उहाँको राज्य हामीहरूलाई दिँदै हुनुहुन्छ। यस कारणले गर्दा शक्तिशाली रूपमा परमेश्वरको राज्य विस्तार गर्न तपाईँ र म नचुकौँ।
परमेश्वरले तपाईँलाई र मलाई सहायता गर्न चाहनुहुन्छ। तपाईँ र म साँच्चै परमेश्वरको राज्यलाई विस्तार गर्ने हो भने अब पवित्र आत्माको शक्ति र भरपुरीमा, पवित्र आत्माको निगाह र उहाँको हस्तक्षेपमा उहाँको सेवकाई गर्नु आवश्यक छ। पवित्र आत्माले तपाईँलाई र मलाई सच्याउनुहुन्छ, सिकाउनुहुन्छ, धार्मिकतामा तालिम दिनुहुन्छ, बनाउनुहुन्छ र भन्नुहुन्छ जाऊ, अनि तपाईँ र म उहाँको राज्यको लागि जान सक्छौँ। र म प्रभुलाई धन्यवाद दिन्छु, उहाँले यो समय मलाई जसरी एउटा प्रभु उहाँको जिम्मेवारी दिनुभयो, यो जिम्मेवारीलाई मैले वहन गर्ने कोसिस गरिरहेको छु। मैले अस्ति पनि भन्दै थिएँ, हामी कतिचोटि चुक्छौँ तर लड्छौँ, तर उठ्न सिकेका हुन्छौँ। मैले अस्ति पनि एकचोटि भनिरहेको थिएँ कि विभिन्न प्रकारका अवस्थाहरू आउँदै गर्दा हामी चाहिँ धर्मीजन चाहिँ उठ्न सिकेको हुन्छ। हामीले त बाइबल आदर्श, हामी फेरि पनि उठ्न सक्छौँ।
बहुमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको यो आशिषका पलहरू भन्ने यो कार्यक्रममा यसरी बोल्ने मौका दिनुभयो दोस्रो पटक, हजुरलाई धन्यवाद दिन चाहन्छु। र यो आशिषका पलहरू भन्ने कार्यक्रम हजुरहरूले हेर्दै हुनुहुन्छ, साँच्चै धेरैको निम्ति आशिषको स्रोत बनेको छ। प्रेरणाका कार्यक्रमहरू आउनेछन्, उत्साहका कार्यक्रमहरू आउनेछन्, यहाँहरूले हेर्नुहोला। अनि यदि यहाँहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नको लागि म हजुरलाई उत्साह दिन चाहन्छु। अनि हजुरहरूलाई आज हाम्रो बोलेका कुराहरू मन पर्यो भने कुन कुराले हजुरको मन छोयो त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि म त्यो कमेन्ट हेर्न चाहन्छु है त। Thank you so much.
जय मसीह।
धन्यवाद।